सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री परमात्मने नमः। श्री सरस्वती नमः। समादरणीय भक्तवृन्द, पुरुषोत्तम महात्म्यको प्रसंग लिएर हरेक दिन यहाँहरू बीचमा उपस्थित हुँदै गर्दा आज हामीहरू एकादश अध्यायलाई लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम भगवान श्री हरिको श्री चरणमा सतत नमन, गुरुदेवको श्री चरणमा सतत नमन, माता पिताको श्री चरणमा सतत नमन, उपस्थित सम्पूर्ण भक्त जनहरूको हृदयमा विराजमान हुनुभएका मेरा भगवानको श्री चरणमा सतत नमन र जसले हेर्दै रहनु भएको छ टेलिभिजन युट्युब च्यानलको माध्यमबाट यहाँहरूको हृदयमा विराजमान हुनुभएका मेरो भगवानको श्री चरणमा सतत नमन गर्दै स्वीकार्नुहोस् न्यानो न्यानो राधे राधेको अभिवादन। हिजोको प्रसङ्गमा दुर्वासा ऋषिका वचनलाई अटेर गरेर मेधावी ऋषिकी जो कन्या हुनुहुन्छ, पुत्री हुनुहुन्छ, उहाँले भगवान भोलेनाथको वन्दना गर्नुभयो भन्ने समको प्रसङ्गलाई हामीहरूले श्रवण गरेका थियौँ। भक्त भागवतहरू, आज सुभन्दा अगाडिका प्रसङ्गलाई श्रवण गर्नेछौँ। एकादश अध्यायमा के भयो, ती कन्या कसरी रहिन् भन्ने विषयलाई हामी श्रवण गर्नेछौँ। शान्त भएर आनन्दपूर्वक यो प्रसङ्गलाई श्रवण गर्नुहोला भन्दै आउनुहोस्, प्रसङ्गलाई अगाडि बढाउँ। अब यहाँ देवर्षि नारदले भगवान नर नारायणलाई भन्नुहुन्छ, प्रश्न गरिरहनु भएको छ। अचिकरत कुमारीयं महद कर्म सुदुष्करम मुनीनामपि सर्वेषां तन्मे वद महामुने। हे भगवान, हे महामुने नारायण, सारा मुनिहरूले पनि गर्नलाई जो कठिन छ त्यस्तो ठुलो काम जो कुमारीले गरिन् त्यो सारा हाल मलाई बताइदिइबक्स्योस्। के के गर्नुभयो ती कुमारीले, ती सबै कुराहरू जान्न चाहन्छु म। कसैले पनि त्यो कर्मलाई पूर्ण गर्न सकेका थिएनन्, ती कन्याले त्यस्तो कठिन त्यस्तो काम जो गर्नुभएको छ त्यो सारा विषय मलाई बताइदिइबक्स्योस्। तब नारायणले भन्नुहुन्छ, अथारभत कल्याणी तप परम दारुणम चिन्तयन्ति शिवम शान्तम पञ्चवक्त्रम सनातनम। हे महाराज, हे देवर्षि नारद, बडो राम्रो प्रश्न राख्नु भएको छ हजुरले। त्यस पश्चातमा ती कन्या जो आर्सेही हुनुहुन्छ, शान्त स्वभावले पाँच मुख हुनेवाला देवादिदेव महादेव जसलाई वन्दना गर्न लाग्नुभयो, आराधना गर्न लाग्नुभयो, तपस्या गर्न लाग्नुभयो, कठोर तपस्या, कठिन तपस्या गर्न लाग्नुभएको छ। कस्तो तपस्या गर्न लाग्नुभयो त? अब हामी सुन्नेछौँ, शान्त भएर श्रवण गर्नुहोला। भुजङ्ग भूषणम देवम नन्दीभृङ्गी निसेवितम। कस्तो हुनुहुन्छ? सर्प नै सर्पको गहना भएका, अर्थात् सर्पै सर्पले लपेटिएका अनि नन्दी भृङ्गी आदि गणहरूले निरन्तर सेवा गरिरहेका, 24 तत्त्वद्वारा तिनै गुणद्वारा, 24 तत्त्व 3 गुण भनेको सत्व रज तम, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च महाभूत, अन्त चतुष्करण मन र बुद्धिद्वारा निर्मित 24 गुणले युक्त, सत्व रज तमले युक्त भएका ब्रह्माण्डकै देवता देवादिदेव एवं अणिमा आदि गरेका आठैवटा सिद्धिहरूले एकत्रित भएका, प्रकृति र पुरुषले पनि युक्त भएका, अनि पश्चातमा अष्टमी आदि गरेका चन्द्रमाहरूद्वारा सुसज्जित रहनुभएका, शिरमा जटा जेलिएका, त्यस्ता रूपमा देवताहरूलाई उद्देश्य गरेर अर्थात् मनमा नै भगवानलाई स्मरण गरेर ती बालिकाले एकदमै ठुलो गर्नै नसकिने तपस्यालाई प्रारम्भ गर्नुभएको छ।
जुन तपस्या गर्ने समय थियो, ग्रीष्म ऋतु जेठ र असार महिनाको समय थियो, टन्टलापुर घाममा पञ्चाग्निमा तपिएर अत्यन्त घाममा पनि भगवान भोले बाबालाई आनन्दपूर्वक सेवा गर्न प्रारम्भ गर्न लागिन् र आसनलाई जगाउन लाग्नुभयो। हेमन्तादि ऋतुमा मङ्सिर र पुसको, शिशिरादि ऋतुमा माघ र फागुनमा त्यो चिसो चिसो समयमा अत्यन्त चिसो स्थानमा, हिमालयको त्यो पावन स्थानमा केवल पानीभित्र बसेर जलै जलको समयमा, चिसोको समयमा, मङ्सिर पुस माघ फागुन भनेको अत्यन्त चिसोको समय हो सज्जन, त्यो समयमा जलभित्र बसेर केवल टाउको मात्र बाहिर देखाएर भगवान भोले बाबालाई आराधना गर्न लागिन्। कसरी बस्नुभएको थियो त्यो समयमा भने, जुन समयमा जलभित्र कमलको फुल जसरी सजिएको हुन्छ त्यसै गरी रहनु भएको थियो। ती कन्या अत्यन्त सुशोभित रहन्थिन्। शिरबाट तलतिर निधारमा भगवान श्रीहरिलाई केवल शरीरलाई जलमा प्रवेश गराएर निधारमालाई मात्र बाहिर देखाएर केवल भगवान भोले बाबालाई स्मरण गरेर रहनुभएको थियो। अत्यन्त प्रेमले लहराहरूले ढाकिएको छ, जलको सेवा गरिरहनु भएको छ। त्यो समयमा नाकको छिद्रहरूबाट तातो बाफहरू निस्किरहेको थियो। त्यस्तो कठोर तपस्या गरेर भक्त अत्यन्त भगवान भोले बाबाको भक्तको रूपमा आफूलाई सजाउन लाग्नुभयो। अनि त्यो तपस्याको प्रभावले लाग्दैछ आफू आकाशमा उडिरहेको महसुस गर्नुभयो ती बालिकाले। जब वर्षा ऋतु आउँदथ्यो, साउन र भदौ, त्यो झरीमा अनेक प्रकारले चट्टाई भनेको आसनलाई बिछ्याएर दलानको केही भागमा केवल भगवान श्री भोले बाबालाई स्मरण गरेर प्रातःकाल र सायंकालमा धुवाँ मात्र पिउने गर्दथिन् तिनी बालिका। अग्निलाई बाल्ने, त्यस पश्चातमा झरीको समय छ, धुवाँ आउँदथ्यो, त्यो धुवालाई मात्र पान गरेर ती बालिका साँझ र बिहानमा धुवाँलाई मात्र पान गर्ने काम गर्नुहुन्थ्यो। त्यस्ता प्रकारले तपस्या गरेको सुनेर इन्द्र अत्यन्त ठुलो चिन्ताले ग्रस्तित हुनुभयो। इन्द्र चिन्तामा डुब्नुभयो र भन्नुहुन्छ, दुर्दर्शाम दिविजय सर्वे स्पृहणीया महर्षिभि। त्यो सारा देवताहरूले हेर्नुभएको छ। अब कसैलाई पनि केही पनि गर्न नसक्ने अवस्था देखियो, डगमगाउनलाई नसकिने तथा महर्षि तपस्वीहरूले पनि रुचाइएको प्रशंसनीय त्यो तपस्या थियो। यसरी आर्सेईले त्यो कुमारीको तपस्यामा लागिरहँदै गर्दा तपस्यामा तल्लीन भएकी ती कुमारीले सधैँ उत्रै नै उस्तै नै अवस्थामा रहेकी हुनाले हे नृपनन्दन, हे क्षत्रियहरूका भूषण युधिष्ठिर, 9000 वर्षसम्म तपस्या गरेर रहन्। त्यस पश्चात मात्र त्यसका तपस्याले सन्तुष्ट एकदम प्रसन्न रहेर भगवान पार्वतीका पति भगवान भोले बाबा तपस्विनी बालिकालाई खुला आँखाले नदेखिने दिव्य दृष्टिले मात्र देखिने आफ्नो दिव्य स्वरूपलाई दर्शाइदिनु भयो। तब त्यस्तो स्वरूपलाई देखेर प्राण फर्किए झैँ गरेर एकाएक जारक जुरुक उठेर उभिन्। तपस्या गर्दा गर्दा दुब्लाएकी ती कन्यालाई त्यति नेखेर हृष्टपुष्ट गराइदिनु भयो मेरो भगवानले। त्यस्तो पावन प्रसङ्ग म हजुरलाई बताउँदैछु महाराज। धेरै हावा अनि धेरै घामले दुःख पाएकी अत्यन्त शील स्वभाव भएकी तपस्विनी ती बालिकाले नम्रतापूर्वक भगवान पार्वतीका पति भोले बाबालाई प्रणाम गर्न लाग्नुभयो र भन्नुभयो, महाराज, आज जगतका नायक भगवान भोले बाबा जसलाई प्रसन्न गराउन सामर्थ्यता राख्नुभयो ती कन्याले र विश्ववन्दित भगवान भोले बाबालाई मनद्वारा अनेक प्रकारका सामग्रीहरूद्वारा भक्तिद्वारा चित्तलाई एकाग्र गराएर भगवान भोले बाबाको वन्दना गर्नुभयो। ती कन्याले भन्नुहुन्छ, अये शैला जवल्लभा प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो हे भगवान जगतका नायक हुनुहुन्छ, हे पार्वतीका पति हुनुहुन्छ, प्राणनाथ हुनुहुन्छ, हे प्रभो, हे भर्ग, हे भूतेश, हे गौरेश, हे शम्भो, हे अन्धकारका नाथ, हे भगवान, हे सूर्य, हे चन्द्र, हे अग्नि, अनेक प्रकारले आफ्नो शरीरमा सुसज्जित गर्नुहुने पूर्ण ब्रह्म परमात्मा भगवान श्री भोले बाबा हजुरको श्री चरणमा बारम्बार नमन गर्दछु, बारम्बार नमन गर्दछु भनेर भगवान भोले बाबालाई ती कन्याले नमन गर्न लाग्नुभयो। किनकि म अत्यन्त तापले घेरिएको थिएँ, मेरो पिताको वियोगले म छटपटाइरहेको थिएँ, यो संसाररूपी घोर समुद्रमा चुर्लुममा डुबेको थिएँ, दुष्टरूप सर्पहरूले डसिरहेका, कालका अति तीखा दाँतहरूले घसिटिरहेका मनुष्य आदि गरेका तपाईँको शरणमा पर्यो भने पनि मुक्त हुन्छन्, अर्थात् तीबाट छुटकारा प्राप्त गर्न सक्छन्। हे विभो, हे महादेव, तपाईँका बाणासुर आदि गरेका अनेक असुरहरूले पनि हजुरको स्तुति गर्नाले मुक्ति प्राप्त गरेका थिए। आज म हजुरको चरणमा परेको छु महाराज। हे दयाका सिन्धु, हे भूतेश, हे चण्डेश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, मेरो कल्याण गरी बक्सेला। म हजुरको शरणमा परेको छु महाराज। हजुर कस्तो भइबक्सन्छ त भन्दा दक्षको यज्ञलाई विध्वंस गर्नेवाला, समस्त शत्रुहरूलाई नाश गर्नेवाला, आफ्ना सेवकहरूको सांसारिक मोहलाई छुटाउनेवाला, जन्म र मरणको चक्करमा परेकाहरूलाई अज्ञानमा रुमलिएका प्राणीहरूलाई मुक्ति दिलाउनेवाला, सृष्टिका पहिलो सृष्टि हजुर हुनुहुन्छ। हे प्राणनाथ, हे समस्त पाप हरिदिने भगवान भोले बाबा, हे प्रभु, तपाईँलाई बारम्बार नमस्कार छ, बारम्बार नमन छ। तपाईँ आफ्ना सेवकको रक्षा गरिबक्सोस्। हे भूतेश, हे देवादिदेव महादेव, मेरो कृपा गरिबक्सोस्। जब यसरी स्तुति गरिसके पश्चातमा हे नृप, अति भाग्यमानी ती मेधावी ऋषिकी पुत्री यस प्रकारले भगवानलाई स्तुति गर्न लागिन्। मन वचनले शङ्करको स्तुति गरेर चुप लाग्दी भइन्। त भगवान कृष्ण भन्नुहुन्छ, तत्कृतम स्तोत्रमा कर्ण्यम तपसोग्रतरणेन च प्रसन्ना वदनाम्भोज भोजस्तामुवाच सदाशिव। हे भगवान, जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री भोले बाबालाई जसरी स्तुति गरे पश्चात मौन बस्न्, तब भगवान कृष्णले भन्नुहुन्छ, त्यस कन्याको स्तुतिबाट प्रसन्न रहेर कस्तो तपस्या गर्नुभएको थियो भन्दा कठोर तपस्या, जसलाई आत्मसात गरेर भगवान भोले बाबा अत्यन्त मन्द मुस्कानका साथमा साम्ब सदा शिव भगवानले ती कन्यालाई भन्न लाग्नुभयो, शिव उवाच वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोस्मि महाभागे मामाखिद तपस्विनी। हे देवी, हे तपस्विनी, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्। तीबाट म अत्यन्त प्रसन्न भएको छु, अब खेद गर्नै पर्दैन। तिम्रो मनमा जे इच्छा छ, जे चाहना राखेर तिमीले यो कठोर तपस्या गर्यौ, त्यो सारा चिज म माथि माग, म तिम्रो वरलाई, तिम्रो चाहनालाई पूरा गर्नेछु। तदा कर्णम कुमारीयम महानन्द परिप्लुता। त्यस पश्चातमा शिवजीको त्यो वचन श्रवण गरेर हे राजन युधिष्ठिर, ठुला आनन्द सागरमा डुबेकी ती कुमारीले प्रसन्नतापूर्वक साम्ब सदा शिव भगवानको नगिसमा गएर भन्न लागिन् बालिकाले, बालो उवाच दीननाथ दया सिन्धो प्रसन्नश्चेन ममोपरि तदा मत कामितम देही माम विलम्ब कुरु प्रभु। हे भगवान, यदि हजुर मेरो भक्तिबाट प्रसन्न होइबक्सन्छ भने, मैले गरेको सेवाले हजुर प्रसन्न हुनुहुन्छ भने महाराज, म माथि अविलम्ब कृपा गर्नुहोस्। मैले चाहेका इच्छा चाहनाहरूलाई पुरा गरिदिइबक्सोस् महाराज। हे महादेव, मलाई पति दिइबक्सोस्, मलाई पति दिइबक्सोस्। ती बालिकाले भन्न लाग्नुभयो, पतिम देहि पतिम देहि महाराज, पतिम देहि पतिम मह्यम पतिम पतिम महम वृणे पतिम देहि महादेव नान्यन्मे चिन्तितं हृदि। हे भगवान, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर 5 पटक चाहना गरिन्। भगवान भोले बाबाले ती ऋषि पुत्रीको वचनलाई श्रवण गर्नुभयो। अविलम्ब जब चाहना माग्नुभयो, याद गर्नुहोला, बडो महत्त्वपूर्ण विषय छ। पतिम देही पतिम मैहम पतिम पतिम महम वृणे पतिम देही महादेव नान्यन्मे चिन्तितम हृदि। मेरो हृदय धेरै चिन्तित छ, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, पति दिनुहोस्, मेरो मनमा अरू थोकको चाहना छैन भनेर जब भगवान भोले बाबालाई चाहना राख्नुभयो, ती ऋषिकी पुत्री जो कन्याले यति श्रवण गरिसके पश्चातमा मुनि कन्यालाई भगवान भोले बाबाले भन्न लाग्नुभयो कि त्वया यत् स्वमुखे नोक्तम तदस्तु मुनि कन्यके, हे देवी, तिम्रो हे मुनि कन्यके, हे बालिका, तिमीले जुन कुरा आफ्नो मुखले भन्यौ त्यो कुरा पुरा होस्। जसरी यतिखेर तिमीले 5 पटक पति माग्यौ त्यो सबै तिम्रा चाहना पुरा हुन्, तिम्रा 5वटा पति हुनेछन् भनेर जब वरदान दिनुभयो महाराज, तत्पश्चातमा ती सबै नै शूर वीर सकल धर्म जान्नेवाला सज्जन सत्य पराक्रमी अर्थात् अत्यन्त भगवानको सेवा गर्नेवाला, ठुल्ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात भएका, सत्यका लागि मरिहत्य गर्ने, इन्द्रियहरूलाई जित्ने, इन्द्रियहरूको इच्छालाई जितेर पनि जे काम गर्दा पनि तिम्रो मुख ताक्ने अर्थात् तिमीसित नै परामर्श लिने अत्यन्त गुणी पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको वन्दनालाई ध्यान गर्नेवाला ती तिम्रा पति हुनेछन् भनेर वरदान दिनुभयो। गुणै गुणले भरिएका क्षत्रियहरू हुनेछन् भनेर वरदान दिनुभयो। तब भगवान कृष्णले भन्नुहुन्छ, इत्याकर्णं वचस्तस्य दुर्जटेरनति प्रियम उवाच वचना वनता भूत्वा बालवाक्य विशारद। भगवान कृष्णले भन्नुहुन्छ, ती महादेवको जब वाणीलाई श्रवण गर्नुभयो, ती महादेवको न त अति प्रिय न त अप्रिय नै यस्ता प्रकारका जो वचनको चाहना राख्नुभयो, नम्रतापूर्वक बालिकालाई वरदान दिनुभयो। अब के गर्ने के नगर्ने भन्ने भावलाई आत्मसात गर्नुभयो र ती बालिकाले नम्रतापूर्वक भगवानलाई झुकेर भन्न लाग्नुभयो, बालोवाच एवं मे गिरिजा कान्ता मास्तु लोके ति कौतुकम एकस्या एव एवास्ति भर्ता नारिया सदाशिव। हे भगवान, हे संसारका नायक, हे देवाधिदेव महादेव, एउटी नारीको एउटै मात्र पति हुन्छ। हे गिरिजा कान्त पार्वतीका प्यारा हजुर हुनुहुन्छ, यसरी एकैसाथ मलाई पाँचवटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो मजाक नहोस्। के कुरा मर्जी होइ बक्स्या महाराज, पाँचवटा पोइ भएकी एउटी नारी अर्थात् पाँचवटा पोइ लर्को लाएर हिँडेकी कुनै स्त्री न कतै देखिएकी छन् न कतै सुनिएकै छन्। एउटा पुरुषको पाँचवटै पत्नी त हुन्छन् नै, तब हे शम्भु पाँचवटा पुरुष पुरुषको एउटी पत्नी कदापि पनि हुन सक्दैनन्। के मर्जी होइ बक्स्या, तपाईँका सेविका म कसरी पाँच पोइले हुन सकौँला? कृपा गरेर मलाई बताइबक्सोस् महाराज। हे कृपाका खानी, दयाका खानी, यस्ता प्रकारका कुराहरू सुहाउँदो हुँदैन महाराज, कृपा गरिदिबक्सोस्। इत्याकरणं वचस्तस्य शङ्कर प्राहताम पुनः। भगवान मलाई कृपा गरेर बताइदिबक्सोस् भनेर अनुरोध गर्न लाग्नुभयो। तब शिवजीले भन्न लाग्नुभयो, मास्तुस्तेस्मिन् भवे भीरु भव्यम तद परजन्मनि। हे देवी, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् त्यो पति प्राप्त हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने मजा छँदै छैन, पतिको आनन्द मिल्नेवाला छैन, त्यो अर्को जन्ममा मात्र हुनेछ। त्यस कारणले गर्दा यस तपस्याका प्रभावले गर्दा त्यस जन्ममा तिमी जो तिमीमा अनेक प्रकारका चाहना रहनेछन्। तिम्रो योनिबाट पैदा हुनु नपर्ने अर्थात् कसैको गर्भमा बढ्नु नपर्ने गरी कुनै तारतम्य उत्पन्न हुनेछौ। त्यस जन्ममा मात्रै पाँच पतिबाट प्राप्त हुने सुख धित मर्नेछ अथवा तिम्रो चाहना पूर्ण हुनेछ। तिम्रा पतिका सुखबाट अहिलेको समय तिमी आनन्दित हुनेवाला छैनौ, पतिको सुख तिमीलाई मिल्नेवाला छैन। त्यस पश्चात मात्र परम पद प्राप्त हुनेछ। किनकि मेरा प्रिय मूर्ति अनि ती दुर्वासालाई ती पहिले तिमीले अपमान गरिसकेकी छौ। दुर्वासालाई अपमान गरेको परिणाम स्वरूप आज यो तिमीले भोग्नु परेको हो देवी। किनकि तिमीले अज्ञानताका वशमा पुरुषोत्तम मासको तिमीले निन्दा गरेकी छौ, दुर्वासाको अपमान गरेकी छौ। हे अब अरू कुरा केही पनि सोच्नु पर्दैन। ती दुर्वासा ऋषि यदि क्रोधले राखिए भने तिनै भुवनलाई डढाइदिन सक्छन्। तिमीले घमण्डले उम्लिएर अभिमानवश त्यस्तो ब्रह्म तेज भएका ऋषिको पनि अपमान गर्यौ, उहाँका वचनलाई तिमीले मानेनौ, ती वचनलाई तिमीले अवहेलना गर्यौ। जसलाई गोलोकवासी भगवान श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु भयो, त्यस्तो भगवानको अत्यन्त प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरिनौ। पुरुषोत्तम मासको व्रत नबस्नाका कारणले गर्दा यो अवस्था भोग्नु परेको हो। म तथा ब्राह्मण आदि देवताहरू अनि नारद आदि गरिएका तपस्वीहरू जसको आज्ञा मान्दछौ, हे बालिके, हे कन्या, तिनको आज्ञाको अरू कसले उल्लङ्घन गर्न सक्छ र कसले नटेर्ला भन्ने कुरा हुन सक्छ र? हे मुढे, तिमीले तर ती पुरुषोत्तम महिनाको पनि अपमान गर्यौ, ती ऋषिको पनि अपमान गर्यौ, त्यसको कारणले गर्दा यो अवस्था तिमीले भोग्नु परिरहेको छ। यही कारणले गर्दा तिम्रा पति पाँचवटा हुनेछन्। हे बाले, पुरुषोत्तम महिनाको खण्डन गरिएकी, अनादर गरिएको तिम्रो जो बाणीहरू निक्लिएका छन् त्यो कारणले गर्दा यो दुःख तिमीलाई परेको हो। पुरुषोत्तम महिनाको महत्त्वलाई बुझ्दै नबुझिकन तिमीबाट अपमान भएको छ। त्यस कारणले गर्दा तिम्रो सारा मनोरथहरू उल्टो हुन्छन्। कुमारी, यो हे बालिका, जब यी विषयहरू तिमीले जान्दै जानेनौ, टेर्दै टेरेनौ, अनेक प्रकारका तिमीले ती ज्ञानहरूलाई मनन गर्न सकेनौ। मनुष्यहरू जो पुरुषोत्तम महिनामा भक्ति गर्दछन्, पुत्र पौत्रादिद्वारा अत्यन्त भरिएका हुन्छन्, त्यस्तो पुण्य कर्मलाई तिमीले उल्लङ्घन त्यज्य गर्यौ अथवा तिमीले वास्ता गरेनौ। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने व्यक्तिहरूले कहिले पनि दुःखको जन्जालमा प्रवेश गर्नु पर्दैन। जुन पुरुषोत्तमलाई सेवा गर्नाले अर्थात् पुरुषोत्तम महिनाको व्रत नियममा बस्नाले, पूजा आराधना गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान नै तुरन्त प्रसन्न हुनुहुन्छ। त्यो सेवा गर्न योग्य अर्थात् व्रत गर्न योग्य पालना गर्नुपर्ने नियमहरू त्यो पुरुषोत्तम महिनाहरू अत्यन्त आनन्दपूर्वक हे बालिका, तिमीले किन सेवा नगर्ने, किन तपस्या नगर्ने, त्यसमा व्रत नियम आदि कार्य किन नगर्ने, सत र असतको कुरा बारे विवाद वाद विवाद अर्थात् सत र असतको विमर्श किन नगर्ने, जसलाई स्मरण गर्नाले, जसको चिन्तन गर्नाले, जुन महिनाको वन्दना गर्नाले, जुन महिनामा साधना गर्नाले त्यो फल प्राप्त हुन्छ भने तिमीले किन गर्न सकेनौ? के त्यस्ता ऋषि महर्षिहरूका वचनहरू झुट्टो हुन्छ भने तिमीले सोचेको? भन त, मलाई जानकारी गराऊ त। कदापि पनि यो हुन सक्दैन। वदन्नेव नीलकण्ठ क्षिप्र मन्त्र ददे हरि चकिता सा भवद बाला युत भ्रष्ट मृगा यथा। हेर बालिका, यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरन्त अन्तर्ध्यान हुनुभयो। तत्पश्चातमा देख्दा देख्दै हराउनुभयो। तब ती बालिका भगवानको साथबाट जब अदेख भए, टाढा भइन्, भगवानलाई देख्न नसक्ने भइन्, तब मृगको बथानबाट छुटिएकी मृगी जस्तै आश्चर्यचकित भई अलमल नपरिन्। अब के गर्ने के नगर्ने भन्ने विषयको कुनै पनि उनीमा कुनै पनि सोचहरू आउन सकेनन्। तब सुतजी महाराजले भन्नुहुन्छ, हे मुनीश्वर हो, हे शौनकादि 88,000 ऋषि मुनीश्वरहरू, चन्द्रमाको रेखाले सुशोभित निधार भएका साम्ब सदाशिवजी को शिव दिशा अर्थात् उत्तर दिशातर्फ गए पश्चातमा जसरी वृत्तासुरलाई मारे पश्चात इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी ती मुनिराज मेधावीकी कन्यालाई पनि भगवान जब त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, चिन्ताले पुनः सताउन लाग्यो। भगवानको निन्दा गरेको कारणले गर्दा पुरुषोत्तम मासमा गर्नुपर्ने विधि विधानलाई अवलम्बन नगर्नाको परिणाम कामना गर्दै गर्दा 5 पटक पतिम देही पतिम मैहम, 5 पटक पतिको कामना गरेको कारणले गर्दा आज यो जुनीमा तिमीलाई 5वटा पतिको रूपमा तिमीले 5जना पुरुषलाई प्राप्त गर्नेछौ भनेर भगवान भोले बाबाले दिनुभयो वरदान। कारण के थियो? पुरुषोत्तमको अवहेलना गरेको कारण थियो। पुरुषोत्तम मासलाई नियमबद्धसँग चाहिँ व्रत नगर्नाको कारण थियो। दुर्वासा ऋषिको वचनलाई उल्लङ्घन गर्नुको कारण थियो। तसर्थ सज्जन भन्ने यो पुरुषोत्तम महात्म्य यति महत्त्वपूर्ण विषय हो। तसर्थ ती मेधावी ऋषिकी पुत्री अत्यन्त चिन्ताले रुन लागिन्, कराउन लागिन्। भगवान अब त्यस पछाडि के गर्नुभयो, कस्तो प्रसङ्गहरू छ, त्यो विषय पनि मलाई आज्ञा गरिबक्सोस् भनेर भन्नुभएको सम्मको प्रसङ्ग यो 11औं अध्यायमा व्याख्या गरिएको छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्त सज्जनवृन्द, यो 11औं अध्यायको बसाइलाई पनि बिट मार्ने समय आइसकेको छ। जसले यो भिडियो सुरुदेखि अन्तिम समय हेर्नुभएको छ, यहाँहरूले पनि मनन गर्नुहोला, यी विषयलाई श्रवण गर्नुहोला। जुन चिजलाई सुन्नुभएको छ, श्रवण गर्नुभएको छ, यो चिजलाई मनन गर्नुहोला। पुरुषोत्तम भगवानको सेवा गर्नुहोला। उनै पुरुषोत्तम भगवानको यो सेवा गर्ने समय छ, यो अहिलेको समय पुरुषोत्तम मासको समय छ। भगवानलाई सेवा गर्नुहोला र ज्ञात अज्ञातमा भएका ती पाप कर्महरूलाई हटाउनुहोला भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः शान्तिः शान्तिः। अस्तु। नारायण।